USD shocker, upside and down suspension भन्छौँ यसलाई। यसले गर्दाखेरि के हुन्छ भनेपछि राइडरको कम्फर्टेबल हुन्छ। जस्तो कि हामी चलाउँदाखेरि अफ रोडमा खाल्टो खुल्टोमा सस्पेन्स हुँदाखेरि हाम्रो हातमा झट्का पर्छ भने युएसडीले त्यो झट्कालाई यहीँ ब्लक गरेर हाम्रो हातमा झट्का पर्न दिँदैन। त्यसले गर्दाखेरि राइड कम्फर्टेबल हुन्छ। र टर्निङमा पनि जुन स्पिडमा हामी गइरहेछौँ, त्यसको हामीले स्पिड घटाउनुपर्छ भने यसमा जति स्पिड हामी नर्मल सकरमा घटाउँथ्यौँ भने यसमा त्यसको 50% स्पिड घटाए पनि हामी टर्निङ लिन सक्छौँ, होइन? अनि यसमा पहिला हाम्रो 160मा तपाईँको एफआई थिएन भने अहिले एफआईमा पनि सकर यो BS6 version. यसले गर्दाखेरि जति भर्जन हाम्रो बढ्दै जान्छ, त्यसले गर्दाखेरि हाम्रो के हुन्छ भने पोल्युसन कन्ट्रोल गर्दै जान्छ र हाम्रो फ्युल इफिसियन्सी क्यापेसिटी पनि बढाउँदै जान्छ। जसले गर्दाखेरि बाइकको माइलेज पनि बढ्ने हुन्छ।